उद्घाटन समारोहमा यहाँहरूलाई हार्दिक स्वागत र अभिनन्दन गर्न चाहन्छु। यो खेलकुदले शरीरलाई सबल, मनलाई अनुशासित र राष्ट्रलाई गौरवान्वित बनाउँछ। यही महान उद्देश्यको साथ हामी आज यहाँ उपस्थित भएका छौँ। यो कार्यक्रमलाई म ढिला नगरिकन औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमको अध्यक्षताको आसनमा आसन ग्रहण गरिदिनु हुन हरिहरपुरगढी गाउँपालिका युवा तथा खेलकुद विकास समितिका संयोजक श्री लक्ष्मीबहादुर राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसनमा आसन ग्रहण गरिदिनु हुन हरिहरपुरगढी गाउँपालिकाका श्रद्धेय अध्यक्ष श्री भद्रध्वज वाइवाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हरिहरपुरगढी गाउँपालिकाका उपाध्यक्ष श्री चेकबहादुर थिङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हरिहरपुरगढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री सन्तोष सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 4 का वडाध्यक्ष तथा सरकारका प्रवक्ता कमल कुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन सामाजिक विकास समितिका संयोजक तथा वडा नम्बर 8 का वडाध्यक्ष श्री धनबहादुर मोक्तानज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म 1 नम्बर वडाका वडाध्यक्ष श्री जितबहादुर थिङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 2 का वडाध्यक्ष श्री विश्व राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन 3 नम्बर वडाका वडाध्यक्ष श्री कुलबहादुर भुलोनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 5 का वडाध्यक्ष श्री शैला लामाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 6 का वडाध्यक्ष श्री एकबहादुर मोक्तानज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 7 का वडाध्यक्ष श्री बीजबहादुर मोक्तानज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन कार्यपालिका सदस्य श्री सन्तली राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन कार्यपालिका सदस्य श्री मोहन काजी विश्वकर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन कार्यपालिका सदस्य श्री सोमी माया राणाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन कार्यपालिका सदस्य श्री दिलकुमारी कामीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन कार्यपालिका सदस्य श्री दुर्गा माया विकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन कार्यपालिका सदस्य श्री छली माया मुक्तानज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण वडाका वडा सदस्यज्यूहरूलाई मैले एकमुष्टमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन शिक्षक महासङ्घका अध्यक्ष जितबहादुर राणाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन जनता माध्यमिक विद्यालय बफरको विशेष अध्यक्ष श्री ज्ञानबहादुर राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन मावि महेन्द्र झ्याडीका विशेष अध्यक्ष बिलबहादुर बोमजमज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन भानुभक्त माविका विशेष अध्यक्ष नेकबहादुर दर्लामीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन ज्ञानेश्वर माध्यमिक विद्यालयका विशेष अध्यक्ष सार्कीमान बोमजोङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हरिहरपुर गढी गाउँपालिकाका विभिन्न शाखामा कार्यरत शाखा प्रमुखज्यूलाई मैले एकमुष्टमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 1 देखि वडा नम्बर 8 सम्मकै वडा खेलकुद विकास संयोजकज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हरिहरपुर मावि घन्टेका विवेश अध्यक्ष मनोज मानन्दरज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता 2082 को उद्घाटन समारोहमा विभिन्न विद्यालयबाट पाल्नुभएका 2 नम्बर, त्यसै गरी 2 नम्बर वडाका निवर्तमान वडाध्यक्ष चन्द्रमान राईज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री जनहित माध्यमिक विद्यालय बोटनीका विवेश अध्यक्ष अनिल बाबुलाल भोलनज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा उपस्थित सम्पूर्ण प्रधानाध्यापकज्यूहरूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार ज्यूहरूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुरक्षा निकायका प्रमुख ज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस छैठौं राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता 2082लाई सफल बनाउन पाल्नुभएका अफिसियल रेफ्रीज्यूहरूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हरिहरपुर गढी भित्रका विभिन्न विधाका खेलाडी तथा पूर्व खेलाडीज्यूहरूलाई अतिथिको रूपमा म आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी यस खेलकुद कार्यक्रमलाई सफल पार्न अहोरात्र खटिनु हुने स्वयंसेवकज्यूहरूलाई म अतिथिको रूपमा आसन ग्रहण गर्न चाहन्छु। अब हाम्रो यस कार्यक्रम मार्च पासबाट अगाडि बढ्नेछ। अब यो कार्यक्रममा यो साइडबाट गरौँ होइन, मार्च पासको लागि म जनता माध्यमिक विद्यालय बफरलाई म हार्दिक अनुरोध गर्दछु। यो एक राउन्ड चिसो चिसो बिचबाट एक राउन्ड मात्र घुमेर आफ्नै यथास्थानमा आएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। होइन, मार्च पास हो, मार्च पास हो।
के हो दाइ भन्नु त?
खेलाडी मित्रहरूलाई सहयोग गरिदिनु हुन म अफिसियल मित्रहरूलाई म हार्दिक अनुरोध गर्दछु।
हरिहरपुर मावि घन्टेबाट गरौँ अनि ठ्याक्कै ठाउँमा आइन्छ।
ठ्याक्कै ठाउँमा आइन्छ।
हरिहरपुर मावि घन्टेबाट सुरु गर्दा ठ्याक्कै ठाउँमा आइन्छ। यहाँबाट गरौँ।
हो, त्यही गर्दा त्यही भन्नु न, किनकि ठाउँ यो घुम्दैन क्या, यो छोटो सर्टमा आउँछ कि नभए यहाँबाट गयो भने ठिक हुन्छ।
ल, जनता माध्यमिक विद्यालयलाई ढिलो हुने हुँदा श्री हरिहरपुर माध्यमिक विद्यालय घन्टेबाट मार्च पासलाई अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल सुरु गरौँ, होइन, हाम्रो छ ड्रम छ क्या, हाम्रो छ हाम्रो छ ड्रम।
के छ नि हाम्रो म्याडम?
अहिले हामीले देख्न सक्छौँ हरिहरपुर माध्यमिक विद्यालय घन्टे मार्च पासमा अगाडि बढिरहेको छ। हजुर सर, र छोटो छ त, त्यो पुरा उता होइन नि, यति चिसो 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 मात्रै हो, त्यो उता त धुलो भइहाल्छ।
दुई राउन्ड मात्र अगाडि हुन्छ।
स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद। हरिहरपुर गढी गाउँपालिका स्तरीय अन्तर्विद्यालय छैठौँ राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता 2082, स्थान हरिहरपुर गढी 2 चैनपुर खेलकुद मैदान। आयोजक युवा तथा खेलकुद विकास समिति हरिहरपुर गढी झन्झने। मिति 2082 माघ 13 गतेदेखि 15 गतेसम्म।
धन्यवाद यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई। अब यस कार्यक्रमलाई म ढिलो नगरिकन शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। यस छैठौँ राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितामा शुभकामना मन्तव्य प्रदान गर्नुहुन शिक्षक महासङ्घका अध्यक्ष जितबहादुर राणाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शुभकामना मन्तव्यको लागि मैले 2 नम्बर वडाका वडाध्यक्षज्यू विश्व राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। आजको यस कार्यक्रम सञ्चालन गरिरहनुभएका हरिहरपुर गढी गाउँपालिका शिक्षा शाखा प्रमुख सरज्यूलाई, छैठौँ राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताका सभाध्यक्षज्यू, आजको यस प्रतियोगिताको अध्यक्षता अथवा प्रमुख अतिथिको रूपमा अध्यक्षता गरिरहनु भएका हरिहरपुर गढी गाउँपालिकाका सरदय अध्यक्षज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, हरिहरपुर गढी गाउँपालिकाका शिक्षा शाखा प्रमुखज्यू, वडा नम्बर 4 का वडा अध्यक्षज्यू, अतिथिको रूपमा उपस्थित हुनुभएका विभिन्न वडाका अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विवेशका अध्यक्षज्यूहरू, विभिन्न हरिहरपुरगढी गाउँपालिकाका विभिन्न शाखागत प्रमुखज्यूहरू, उपस्थित हरिहरपुरगढी गाउँपालिका 51-52वटा वडा स्कुलबाट विद्यालयबाट पाल्नुभएका सम्पूर्ण शिक्षक महानुभावहरू लगायत 8वटा माविबाट पाल्नुभएका विवेश अध्यक्ष प्रमुख प्रज्यूहरू लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू लगायत यहाँ उपस्थित हुनुभएका विभिन्न क्षेत्रमा काम गर्दै आउनुभएका समाजसेवी बुद्धिजीवी सम्पूर्णमा म यसै हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्ष लगायत 2 नम्बर वडा सम्पूर्ण जनप्रतिनिधिहरूको तर्फबाट यहाँहरूमा नमस्कार भन्न चाहे। हामी आज साँच्चै यो सदा वर्षझैँ आज पनि यो राष्ट्रपति रनिङ सिल्डको यो नियमित कार्यक्रम जस्तै हामी उपस्थित भएका छौँ। हामी आफ्नो स्कुलबाट आफ्नो क्षेत्रबाट वर्षभरि गरेका हामी क्रियाकलाप अथवा वर्षभरिका खेलकुद लगायत विभिन्न विधाहरूमा वर्षभरि गरेका मेहनतहरूको यो प्रतिफल अथवा रिजल्ट देखाउनु पर्ने प्राङ्गणमा उभिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि म धेरै लामो बोल्न चाहन्न। यहाँ हाम्रा प्रमुख अतिथिज्यू लगायत विभिन्न क्षेत्रमा अथवा यस खेलकुद क्षेत्रकै जगतमा काम गरेर आउनुभएका अथवा विभिन्न शाखागत रूपमा आफ्नो विज्ञता यहाँ तपाईँहरू समक्ष पस्किनलाई पनि उपस्थित हुनुभएको कारणले गर्दाखेरि आज म तपाईँहरूमा माझमा आजको यस एउटा विशिष्ट घडीमा हामी यो हरिहरपुरगढी गाउँपालिकाकै अघि पनि मैले भने 51-52वटा स्कुल मध्येमा पनि 8वटा यो मावि स्कुलको यो जुन कम्पिटिसन तपाईँहरू बिचमै अथवा हामी हरिहरपुरगढी बिचमै हामी गर्दैछौँ। यस अर्थले पनि हामी पक्कै पनि कुन कुन विधामा अथवा कुन कुन क्षेत्रमा हामी अब्बल छौँ भन्ने कुराको पनि हामी यहाँ अतिथि प्रमुख अतिथिज्यू लगायत सम्पूर्णले निहालिरहेको अवस्थामा पक्कै पनि तपाईँहरूले आफ्नो स्कुलको आफ्नो विधामा आफ्नो क्षेत्रमा कला कौशलतापूर्वक यहाँ प्रदर्शन गरेर आफ्नो कला प्रदर्शन अनुसार तपाईँहरूले नतिजा लिएर फर्किनुहुनेछ। फेरि पनि 83 सालमा फेरि पनि त्यसलाई मध्यनजर गर्दै अथवा गल्तीलाई सच्याउँदै राम्रोलाई अझ उचाइमा लानुको निमित्त कसरत गर्दै फेरि पनि यो 82 सालको यो राष्ट्रपति रनिङ सिल्डको उपज 83 सालको राष्ट्रपति रनिङ सिल्डमा त्यसलाई तिखार्ने निखार्ने पन ल्याउँदै तपाईँहरू यहाँ उपस्थित हुन भएको देख्न पाऊँ भन्दै अन्त्यमा फेरि पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथि सभाध्यक्षज्यू लगायत विशिष्ट अतिथिज्यू लगायत सम्पूर्णमा म हरिहरपुरगढी गाउँपालिकाको 2 नम्बर वडाको जनप्रतिनिधिहरूको तर्फबाट नमस्कार लगायत तपाईँहरूको दिन शुभ रहोस् भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद 2 नम्बर वडाका वडाध्यक्षज्यू। अब यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा नृत्य रहेको छ। बफर माध्यमिक विद्यालयको एउटा नृत्य यहाँ प्रदर्शित हुनेछ। ट्र्याक उपलब्ध र नृत्यको लागि सहभागी हुने विद्यार्थी भाइ बहिनीहरूलाई म स्टेज अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसपछि माध्यमिक विद्यालय कर्मी डाँडाको नृत्य रहनेछ। कर्मी डाँडालाई रेडी अवस्थामा आफ्नो नृत्य रेडी अवस्थामा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। माध्यमिक विद्यालय कर्मी डाँडा। बकफर माध्यमिक विद्यालयको नृत्यको लागि धन्यवाद बहिनीलाई। हाम्रो यस छैठौं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2082 को उद्घाटन कार्यक्रम तपाईहरूले मेरोपत्र.कमबाट पनि हेर्न सक्नुहुन्छ। यो कार्यक्रम मेरोपत्र.कमबाट लाइभ भइरहेको छ। अब यस कार्यक्रममा शुभकामना मन्तव्यका कार्यक्रमलाई म जोड्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनु हुन शिक्षक महासङ्घको अध्यक्ष जितबहादुर सरलाई म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। कार्यक्रम सञ्चालक एवं हरिहरपुरगढी गाउँपालिका शिक्षा शाखाका शाखा प्रमुख रामेश्वर पुडासैनी सर र यसै आज जुन सञ्चालन हुन गइरहेको हरिहरपुरगढी गाउँपालिका स्तरीय अन्तर्विद्यालय छैठौं राष्ट्रपति रनिङ सिन प्रतियोगिताका यस कार्यक्रममा अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, त्यसै गरी यसै कार्यक्रमका प्रमुख अतिथि एवं हरिहरपुरगढी गाउँपालिकाका आदरणीय व्यक्तित्व गाउँपालिकाका अध्यक्ष बद्रध्वज वाइबाज्यू र त्यसै गरी विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिरहनुभएका हाम्रा हरिहरपुरगढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू र त्यसै गरी हरिहरपुरगढी गाउँपालिकाका वडा नम्बर 1 देखि 8 सम्मका वडा अध्यक्षज्यूहरू र त्यसै गरी सम्पूर्ण यस ड्यासमा आसीन सम्पूर्ण अतिथिगणज्यूहरूमा र उपस्थित सम्पूर्ण विद्यालयका प्रधानाध्यापकज्यूहरू र त्यसै गरी शिक्षक साथीहरू र प्यारा प्यारा भाइ बहिनीहरूमा म नेपाल शिक्षक महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अभिवादन टक्र्याउन चाहन्छु। विशेषतः आज अलि समय हामीले आयोजक समितिले तोकिएको निर्धारित समयभन्दा अलिअलि समय अलि हर्किरहेको छ र हामीले अझ पनि अपेक्षा गरेका थियौँ र यति छिट्टै हामीले यो कार्यक्रम सञ्चालन हुन्छ भन्ने चाहिँ एउटा अपेक्षा अझ जुन अपेक्षाभन्दा अलि छिट्टै सञ्चालन हुन गइरहेको छ र यस मानेमा म हाम्रा आयोजक समिति हरिहरपुरगढी गाउँपालिका युवा तथा खेलकुद समितिका आयोजक समितिलाई विशेष गरेर जुन आयोजक समितिका संयोजकज्यूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु, किनभने यति समय यति छिट्टै चाहिँ यो अव्यवस्थित फिल्डलाई व्यवस्थित तरिकाले चाहिँ यहाँहरूले व्यवस्थित गरेर जुन कार्यक्रम सञ्चालन हुन गइरहेको छ। र त्यसै गरी अहिले हामीले देखिरहेका छौँ बागमती गाउँपालिका झुरझुरेले जुन ट्याङ्कर सहयोग गरेर हाम्रै गाउँपालिकाको अनुरोधमा ट्याङ्कर सहयोग गरेर यो जुन धुलोलाई मेट्ने कामहरू भइरहेको छ, यसले पनि हाम्रो जुन एउटा कार्यक्रम सम्पन्न गर्नका निम्ति धेरै धेरै सहयोग पुग्नेछ। त्यस मानेमा पनि म बागमती गाउँपालिकालाई पनि जुन ट्याङ्कर उपलब्ध गरेर सहयोग गरिदिनु भएकोमा म यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सम्पूर्ण विद्यालयहरूले जुन एउटा विभिन्न विधामा आफ्नो बालबालिकाहरूलाई आन्तरिक प्रतिभाहरूलाई चाहिँ यहाँ प्रस्फुटन गर्नका निम्ति, प्रतिभाहरू पस्किनका निम्ति हरिहरपुरगढी गाउँपालिका सरकारले आयोजना गरेको कार्यक्रमलाई सम्पन्न गर्नका निम्ति यहाँहरूले आफ्नो सिर्जना, यहाँहरूले आफ्नो विधाहरूलाई, यहाँहरूले आफ्नो प्रतिभाहरूलाई प्रस्फुटन गर्ने जुन एउटा अवसर पाएको छ, यस मानेमा पनि म हरिहरपुरगढी गाउँपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु। यो जुन हरिहरपुरगढी गाउँपालिका सरकारले यहाँ सरकारको नेतृत्व गरिरहनुभएका आदरणीय व्यक्तित्व वज्रध्वज वाइबाज्यूले यो जुन एउटा फिल्डलाई जुन हामीले देखिरहेको एउटा रङ्गशालाकै रूपमा म भन्न चाहन्छु, यो घोषणा हुन त बाँकी होला, विभिन्न कार्यक्रमसहित विभिन्न हामीले चाहिँ एउटा डिपिआर गरेको चाहिँ विभिन्न खालको चाहिँ भवनहरूदेखि लिएर त्यो चाहिँ हुनै बाँकी छ, यहाँहरूकै सरकारकालमा हुनेछ भन्ने पनि अपेक्षा लिएको छु। हामीले सोचेको थिएन यो चाहिँ फिल्डलाई यतिसम्म चाहिँ ल्याएर हामीले जुन एउटा कार्यक्रम गर्ने अवसर जुट्छ भन्ने त मलाई लागेको थिएन। तैपनि यहाँको चाहिँ हाम्रो आदरणीय अध्यक्षज्यूको चाहिँ नेतृत्वमा जसरी चाहिँ यहाँहरूले पहल गरिदिनु भयो, त्यो चाहिँ म शिक्षक महासङ्घको तर्फबाट यहाँलाई र व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब आउँदा दिनहरूमा यति मात्रै होइन, हामीले योभन्दा पछाडि हामीले राम्रा राम्रा ठुला ठुला चाहिँ एउटा मान्छे बसेर हेर्न सकिने र लाइटको व्यवस्थापन हुने र यो रङ्गशालालाई चाहिँ हरियाली रूपमा चाहिँ परिणत गरेर आउँदो वर्षमा फेरि पनि यहाँकै कार्यकालमा योभन्दा उच्चतम तरिकाले यहाँ चाहिँ कार्यक्रम सञ्चालन भएको देख्न पाउनेछ भन्ने पनि अपेक्षा राख्दै जुन विद्यालयले चाहिँ आफ्नो बालबालिकालाई विभिन्न विधामा चाहिँ तयारी गरेर प्रस्तुत गरिराख्नु भएको छ। यहाँहरूले कार्यक्रमका लागि चाहिँ सहभागी भइदिनु भएको छ। पक्कै पनि एउटा खेल हो, यो चाहिँ एउटा प्रतियोगिता हो। प्रतियोगिताको नियम नै एउटा हार्ने र एउटा जित्ने हुन्छ र त्यो चाहिँ खेलको अन्तिम बिन्दु हो। यहाँहरूले जित भनेको यहाँहरूले सफलता प्राप्त गर्नु हो, हार भनेको प्रयत्न गरिराख्नु हो। त्यसकारण अभ्यासले मान्छेलाई पूर्णता बनाउँछ। अलि अभ्यास पुगेनछ भने यहाँहरू अलि पछाडि पर्नुहुनेछ। असफल त होइन, यहाँसम्म प्रयत्न गर्नुभएको असफल होइन, प्रयत्न गर्नुहुनेछ। यो भविष्यमा अब केही समयपछि देख्नुहुनेछ। र जति पनि प्रयत्न गर्नुभएको छ, जुन जुन विद्यालयहरूले चाहिँ उच्चतम प्रयास गरेर ल्याउनु भएको छ, यहाँहरूले सफलता हासिल गर्नुहुनेछ। र यो कार्यक्रमभरि हामीले सबैको सरसहयोगमा हामी अनुशासित भएर, विनम्र भएर, लगनशील भएर, मेहनती भएर सबैले सम्बन्धित स्टेक होल्डरहरूले पनि सहयोग गर्नुहुनेछ। यो तपाईँ हाम्रै बालबालिकाको चाहिँ प्रतिभा प्रस्फुटन गर्ने ठाउँ हो। र त्यसो भन्दै गर्दा हाम्रो विद्यालय यहाँ मात्र सीमित हुँदैन, हरिहरपुरगढी गाउँपालिका यहाँ मात्रै सीमित हुँदैन। हरिहरपुरगढी गाउँपालिकाले स्थानीय तह जुन सञ्चालन भए यता धेरै विधाहरूमा जिल्ला स्तरमा, प्रदेश स्तरमा समेत चाहिँ प्रतियोगिता गर्न सफल भएको छ। मैले अपेक्षा लिएको छु हाम्रा सरहरूले, हाम्रा शिक्षक साथीहरूले जुन जति पनि प्रयत्न गरेर अभ्यास गरिराख्नु भएको छ स्कुलमा, त्यो अभ्यास हाम्रो भाइ बहिनीहरूले जति मेहनत र लगनशीलता चाहिँ प्रयोग गरेर यहाँहरूले सिकिराख्नु भएको छ, यो अधिकतम प्रयत्नहरू प्रदेशसम्म पुग्नेछ र केन्द्रसम्म पुग्नेछ भन्ने अपेक्षाको साथसाथै यहाँहरू सहभागी भइदिनु भयो। जुन एउटा कार्यक्रम चाहिँ सम्पन्न गर्नका निम्ति यहाँहरू जहाँ जहाँबाट उपस्थित हुनुभयो, यहाँहरूको सहयोग र यहाँहरूको चाहिँ साथ र सहयोगले नै यो कार्यक्रम चाहिँ सफल बन्नेछ भन्ने अपेक्षाका साथसाथै र यो कार्यक्रम अन्तिमसम्ममा सफलताका साथ सम्पन्न हुनेछ भन्ने शुभकामना व्यक्त गर्दै म आदरणीय व्यक्तित्वहरू र आदरणीय अतिथिगणज्यूहरूलाई पनि म हार्दिक आभार प्रकट गर्दै र भाइ बहिनीहरूलाई पनि म हार्दिक कृतज्ञता व्यक्त गर्दै म आफ्नो दुई शब्द यहाँ अन्त्य गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद जीवन सर। अब यस कार्यक्रममा म ढिला नगरिकन शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्यको लागि मैले हाम्रा अतिथि कमलजङ राईज्यूलाई म अगाडि बोलाउन चाहन्छु।
धन्यवाद सञ्चालक सर। छैठौं राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता 2082 को सभापतित्व गरिरहनुभएका हरिहरपुरगढी गाउँपालिका स्तरीय युवा तथा खेलकुद विकास समितिका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो हरिहरपुरगढीका सरकार प्रमुख अध्यक्ष वज्रध्वज आइबाज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, देशमा आसीन विभिन्न क्षेत्रमा सामाजिक सेवामा अग्रणी भूमिका निर्वाह गर्नुभएका साथीहरू, सबै विद्यालयका प्र लगायत शिक्षक साथीहरू, खेलकुदमा सहभागी भाइ बहिनीहरू, पत्रकार साथीहरू, यहाँहरू सबैमा मेरो तर्फबाट पनि स्वीकार्नुहोस् हार्दिक अभिवादन। हामी एउटा उत्सवमा उपस्थित भएका छौँ। सबभन्दा पहिला त म पालिका अध्यक्षज्यू वज्रध्वज वायुज्यूलाई म आभार व्यक्त गर्न चाहन्छु। यत्रो कार्यक्रममा उहाँले अस्ति भेट हुँदाखेरि दाइ चिठी आइपुग्छ कि पुग्दैन थाहा छैन, तर तपाईँ आउनुहोला है भन्नुभएको थियो। त्यही भएर यहाँ म निम्तो बुझाउन उपस्थित भएको हुँ। अनि यहाँ आइसकेपछि त यो समितिले बोल्ने अवसर पनि दिनुभयो, म त एकदम गदगद भएको छु। यस अर्थमा यहाँहरू आयोजक सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। म यहाँहरूलाई छोटो मात्र अनुरोध गर्न चाहन्छु, जो 8वटा हाम्रा मावि विद्यालयले यो प्रतियोगितामा सहभागी हुनुभएको छ, सबभन्दा पहिलो कुरो त सहभागी गराउने त्यहाँका विद्यालय व्यवस्थापन समिति, प्र लगायत शिक्षक साथीहरू, यो खेलकुदमा सहभागी हुनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँहरूको सफलताको शुभकामना दिन चाहन्छु। तथापि हामी सबै 8वटा विद्यालय हामी जित्दैनौँ, कुनै एउटा विद्यालय प्रथम होला, अर्को द्वितीय होला, तृतीय होला, चौथो होला। यसले हामीले महसुस गर्नुपर्दछ र ग्रहण गर्नुपर्दछ। यो हाम्रो प्रयत्न हो। हामीले प्रयास गर्दाखेरि यो पल्ट असफल भयो भने पनि जित्न सक्छौँ। एउटै कुरो विचार गर्नुहोस्, म जित्छु, जित्न सक्छु भन्ने हिम्मत राख्नुहोस्। हामीले हिजो यहाँ आएर खेलमा सहभागी हुने सन्दर्भमा मात्र होइन, हिजो हामीले कति प्रयत्न गर्छौँ, गरेका थियौँ, गराएका थियौँ, त्यसले नै परिणाम दिनेछ। यसबाट शिक्षा ग्रहण गर्दै भोलिको दिनमा हामीले हाम्रो विद्यालयलाई सफलतामा पुर्याउन सक्छौँ भनेर तपाईँहरूले सोच्नुपर्छ। त्यति मात्र होइन, यो राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितामा यहाँ अध्यक्षज्यू, यहाँ वडाध्यक्षज्यू, सबै प्रशासनिक प्रमुखज्यूहरू, समाजसेवी सबै साथीहरू, हामीहरूलाई किन महत्त्व दिइरहेका छौँ भनेदेखि यो विविध विधाहरू माध्यमबाट पनि हामीले हाम्रो हरिहरपुर गढीलाई चिनाउन सकौँ। चाहे त्यो फुटबलको क्षेत्रमा होस्, चाहे कराटेको क्षेत्रमा होस्, चाहे अहिले प्रतियोगिता भइरहेको त्यो क्षेत्रको कुराहरू गरौँ। त्यो क्षेत्रको माध्यमबाट हामीले हाम्रो हरिहरपुर गढीलाई तपाईँ विद्यार्थी भाइ बहिनीहरूले, तपाईँ युवाहरूले चिनाइदिनुहोस् भन्ने हाम्रो अनुरोध हो। किनभने तपाईँहरूलाई सबै थाहा छ। एकजना कवि जर्मनमा सेक्सपियर भन्ने थिए, तपाईँहरूलाई सबैले थाहा छ। त्यो मान्छे लङ्गडो रहेछ, हेर्नुहोस्, हिँड्न नसक्ने। ऊ अनि खोच्याउँदै खोच्याउँदै हिँड्थ्यो, तर संसारमा जब ऊ उत्कृष्ट कवि बने, जर्मनका मात्र होइन विश्वकै युवाहरू खोच्याउन थाले। खुट्टा राम्रो छ, खुट्टा सध्य छ, तर मान्छेहरू खोच्याउँदै हिँड्न थाले। तपाईँहरूलाई थाहा छ, माइकल ज्याक्सन भन्ने एउटा गाउने र नाच्ने मान्छे जन्मिए, हजुर जन्मिए। संसारभरि युवाहरू त्यस्तै गर्न थाले, उसले जे लु लाउनु छ सबैले त्यही लाउन थाले। तपाईँहरू विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले यहाँ कला प्रदर्शन गरिदिनु भयो, राम्रो तपाईँहरूले विकास गरेर जानुभयो भने तपाईँहरूले लगाएको लुगा यो विश्वका मान्छेहरू लाउन सक्छन्, त्यो असम्भव छैन। त्यो प्रयासमा सफलता प्राप्त गर्न सकिन्छ। त्यसैले फेरि सफलता त तपाईँहरू हुनुहोला, अनुशासनमा विचार गर्नुहोस्। दुनियाँले अनुशासन पनि हेर्छ। तपाईँहरू खेलकुदमा हुनुहुन्छ, जुन खेलको विधि छ, विधि अनुसार तपाईँहरू नचल्ने, जबरजस्ती जित्न खोज्ने, अनुशासनलाई पालन गर्न सक्नु भएन भनेदेखि तपाईँहरूको त्यो जिताइको जिताइ हुने छैन। यो कुरोलाई तपाईँहरूले पनि ख्याल गरिदिनुहोस्। यो खेल, यो प्रतियोगिता खालि तपाईँ हामी यहाँ मनोरञ्जनको लागि मात्र होइन, एउटा स्कुलले जित्ने अर्कोले हार्ने मात्र होइन। अध्यक्षज्यूको चाहना, गाउँपालिकाको चाहना, खेलकुद विकास समितिको चाहना, हामीले विविध विधाहरूमा हाम्राका युवाहरूलाई चाहिँ अगाडि बढाउन सकौँ, सफलता मिलोस्, त्यो माध्यमबाट हरिहरपुर गढी गाउँपालिकाले पनि हामी चिनाउन सकौँ भन्ने सन्दर्भको यो आयोजनालाई तपाईँहरूले बुझिदिनुपर्छ। त्यही ढङ्गले तपाईँहरू लाग्नुहोस्। यो कार्यक्रम भव्यताका साथ आज उद्घाटन हुँदैछ। 15 गतेसम्म सौहार्दपूर्ण वातावरण सफल होस्, यही शुभकामना दिँदै बिदा हुनुहोस्। धन्यवाद, अभिवादन।
धन्यवाद आजका अतिथिज्यू कमलजङ राईज्यू। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू यथास्थानमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र शिक्षक साथीहरूलाई पनि विद्यार्थी भाइ बहिनीहरूलाई यथास्थानमा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो एउटा नृत्य रहेको छ, मावि कर्मी डाँडा चिसपानीका मावि कर्मी डाँडाका बहिनीहरूलाई। अब म यो मञ्च अगाडि छरेर बस्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मञ्च अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण यो मञ्चको पछाडि पछाडि बस्नुभएका शिक्षकज्यू तथा खेलप्रेमी व्यक्तित्वहरूलाई मञ्च अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब यस कार्यक्रममा शुभकामना मन्तव्यको लागि म हरिहरपुर गढी गाउँपालिका सरकारका प्रवक्ता कमल कुमार राईज्यूलाई अनुरोध गर्दछु। यसपछि भने हरिहरपुर मावि घन्टेको सितेरियो बसाइदा काँटा प्रस्तुत हुनेछ। तयारी अवस्थामा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक शिक्षा शाखा प्रमुखज्यूलाई। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद, हरिहरपुरगढी गाउँपालिका स्तरीय अन्तर्विद्यालय छैठौँ राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता युवा तथा खेलकुद विकास समितिद्वारा आयोजित यो खेलकुद प्रतियोगिताका अध्यक्षज्यू, हरिहरपुरगढी गाउँपालिकाका आजको यो कार्यक्रमका प्रमुख अतिथि हरिहरपुरगढी गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि हरिहरपुरगढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, विषयगत शाखाका प्रमुखज्यूहरू, विभिन्न विद्यालयबाट आउनुहुने विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, त्यसै गरी विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुहुने आदरणीय प्रधान अध्यापकज्यूहरू, शिक्षकज्यूहरू, शिक्षिकाज्यूहरू र आठवटै विद्यालयबाट यो राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितामा सहभागी हुनुभएका प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू र सुरक्षाकर्मीहरू, पत्रकार मित्रहरू, विभिन्न विधाका प्रशिक्षकज्यूहरूमा हरिहरपुरगढी गाउँपालिका स्थानीय सरकारको तर्फबाट र हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 4 को तर्फबाट स्वीकार न्यानो अभिवादन। यहाँ कुराहरू धेरै आइसकेको छ। हामीले यहाँहरूको खेल हेर्न हामी उत्साहित छौँ। त्यसले गर्दाखेरि लामो कुराभन्दा पनि यो राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता कुन कुन विद्यालयले कतिसम्म चाहिँ यहाँहरूले विद्यार्थीहरूलाई ट्यालेन्ट बनाउनु भएको छ र कतिसम्म सक्षम बनाउनु भएको छ, त्यो परिणामले देखाउने कुरा हो। जहाँसम्म मलाई लाग्छ यहाँहरू आठवटै विद्यालयबाट चाहिँ अब्बल हुनको लागि आउनु भएको छ। हाम्रो यहाँहरूलाई शुभकामना छ। साथै यो राष्ट्रपति रनिङ शिल्ड, यो छैठौँ राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता अन्तिमसम्म सौहार्दपूर्ण वातावरणमा र अनुशासित ढङ्गले चाहिँ सम्पन्न गर्नको लागि यहाँहरूको साथ सहयोगको अपेक्षा गर्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धेरै छोटो हो। ल।
धन्यवाद। पुर मावि घन्टेका सितेरियो बसाइदा काँटा प्रस्तुत गर्न ऋतु राई र सक्षम राईलाई म यो स्टेजभन्दा अगाडि म आमन्त्रण गर्दछु। ऋतु राई, सक्षम राई र सम्पूर्ण भाइ बहिनीहरू ग्राउन्ड छोडेर एकछिन ग्राउन्ड छोडेर बाहिर नगइदिनु हुन म अनुरोध गर्दछु र सम्पूर्ण शिक्षक मित्रहरूलाई म आफ्ना भाइ बहिनीहरूलाई अब हाम्रो प्रमुख अतिथिज्यूको कार्यक्रम बोल्ने बाँकी नै रहेको हुँदाखेरि तपाईँहरू कृपया बाहिर नगइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र छरिएर बस्नुभएका सम्पूर्ण शिक्षक, विद्यार्थी तथा खेलप्रेमी मित्रहरूलाई म स्टेज अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद काता प्रस्तुत गरेर जानुभएका ऋतु राई र सक्षम राईज्यूलाई। अब यस कार्यक्रममा अघिल्लो वर्षको राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता 2082 विजेता विद्यालय जनता माध्यमिक विद्यालय बखफरलाई यो राष्ट्रपति रनिङ शिल्ड आयोजक हरिहरपुर गढी गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यू र युवा तथा खेलकुद विकास समितिका संयोजकज्यूलाई हस्तान्तरण गरिदिनु हुन विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण शिक्षकज्यूहरूलाई अगाडि आएर सिल्ड हस्तान्तरण गरिदिनु हुन र हस्तान्तरण कार्यक्रममा सरिक भइदिनु हुन सम्पूर्ण शिक्षकज्यूहरूलाई म अगाडि स्टेजमा आमन्त्रण गर्दछु। अब भने हाम्रो प्रतीक्षा घडी समापनमा आइरहेका छौँ। अब यस कार्यक्रमका आकर्षकको व्यक्तित्व तथा हरिहरपुर गढी गाउँपालिकाका श्रद्धेय अध्यक्ष वरध्वज वाइबाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
छैठौं राष्ट्रपति रनिङ सिलका सभा अध्यक्षज्यू, त्यसै गरिकन यहाँ उपस्थित विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, वडा अध्यक्षज्यूहरू, गाउँपालिका सदस्यज्यूहरू, हाम्रो कार्यपालिका सदस्यज्यूहरू, मलाई आज खुसी पनि लागेको छ र नेकपा एमालेको पूर्व केन्द्रीय सदस्य महेन्द्र झ्याँडीको विद्यालय व्यवस्थापन समितिको पूर्व अध्यक्ष, त्यसै गरिकन बखपर माविको अध्यक्ष ज्ञानबहादुर राई र कमलजङ राई मेरो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू दुवैजना यहाँ उपस्थित भएकोमा म खुसी पनि छु। र यहाँहरू र हाम्रो गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यू, अब यताको सम्बोधन सकियो, अब यतातिर लाग्यो। आठैवटा विद्यालयका प्रधान अध्यापकज्यूहरू, शिक्षकज्यूहरू, त्यसै गरिकन भाइ बहिनीहरूलाई के भनेर सम्बोधन गरौँ? म त के भन्न चाहन्छु भने भाइ बहिनीहरू, यहाँ आठैवटा विद्यालयबाट पाल्नुभएका या 52 विद्यालयबाट पाल्नु भएको भए तापनि यहाँहरूलाई के भन्न चाहन्छु भने यो आज प्राङ्गणमा उभिरहँदाखेरि मलाई के गर्व महसुस भएको छ भने तपाईँहरू भविष्यको राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री, डाक्टर, इन्जिनियर, मुख्यमन्त्री तपाईँहरू हो। तिनीहरू भविष्यको यिनै व्यक्तित्वहरूलाई खेल मैदानमा खेलेर र यहाँहरूद्वारा भोलि यो हरिहरपुरको शान बढाउनेछ भन्ने आशासहित यो मेरो नेतृत्वमा र हाम्रो सरकारले यो हरिहरपुर गढीलाई जिल्ला सामु, राष्ट्र सामु र विश्व सामु चिनाउने जमर्को अनुसार हामीले यो काम गरेका छौँ। मेरो प्यारो भाइ बहिनीहरूसँग म यो अनुरोध गर्न चाहन्छु, यहाँहरूले राम्रो गरी लेखिदिनु होला, राम्रो गरी पढिदिनु होला, चोरी चकारी नगरिकन पढिदिनु होला, अनुशासित भइकन पढिदिनु होला।
हात आयो के, हात आइरहेको छ, क्यामेरा बाहिर
अनुशासित भइकन पढेर खेल खेलेर राष्ट्रिय स्तरमा हरिहरपुरको नाम राख्छु भन्ने
पुरै छेकिरहेछ क्या।
अठोट गर्नुहोला। यही मेरो पहिलोचोटि अनुरोध हो। र अर्को कुरो यहाँहरूले देखिरहनु भएको छ, यहाँ मेरो पात्रो भन्ने एउटा मिडियाकर्मी विशाल भाइले निरन्तर रूपमा यो खेलकुदको विषयमा, हरिहरपुरको विषयमा राष्ट्र अन्तर्राष्ट्रिय जगतमा र हाम्रो स्थानीय तहबाट प्रसारण गरेर हामीलाई गौरव बढाइदिनु रहनु भएको छ। त्यसै गरी हाम्रो पूर्व व्यवस्थापन समिति अध्यक्ष कमलजङ राईजीले अघि एउटा लङ्गडा कविको चाहिँ कुरा गर्नुभएको तपाईँहरूले सुन्नुभयो होला। हो, त्यस्तै म तपाईँहरूलाई जीवन के हो भन्ने सङ्घर्ष म तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउँछ, कसरी सङ्घर्ष गर्नुपर्छ भन्ने कुरो यहाँहरूलाई म ओरिजिनल रूपमा, प्रत्यक्ष रूपमा, अर्ग्यानिक रूपमा देखाउँछु। रुद्र, यहाँ उठाइदिनु। यहाँ हेर्नु भाइ बहिनीहरू, उनका दुइटै खुट्टा राम्रो गरी हिँड्नु सक्दैन, हात कुजो छ, जन्मजातै उनी यसै भएर जन्म्यो, तर पनि राष्ट्र र जनताको लागि सत्य कवि लेख्न, पत्रचार गर्न, के अरे मिडिया मार्फत आफ्नो कति सङ्घर्ष गरेको होला। यिनलाई, उहाँलाई चाहिँ बस चढ्नु र ओर्लन हिँड्न कति गाह्रो भएको होला, तर पनि सिन्धुलीको एउटा पत्रकारको इमान्दारी पत्रकार गर्दै सङ्घर्ष गरिरहेको छ। हो, हाम्रो त यस्तो भएको छैन नि। त्यसैले उहाँलाई हेरेर हामीले भविष्यमा हाम्रो हरिहरपुरलाई उच्च स्थानमा पुर्याउने गरी आफू पनि बन्ने, नाम पनि राख्ने गरी यहाँहरूले मेहनत गर्नको लागि विनम्रता मेरो भाइ बहिनीप्रति अनुरोध छ। बस्नु। उहाँले यति मेहनत गर्दाखेरि हाम्रा भाइ बहिनीहरू भविष्यमा हामी बुढा भएर मरेर गए पनि बुढाहरूले यसो भनेको थियो भन्ने त पार्नु पर्यो नि। पार्नुहुन्छ कि पार्नुहुन्न? बस, हामीले पोहोर साल जिल्ला स्तर फर्स्ट गरेको थियो, हो। यसपाल गर्ने कि नगर्ने? हो। त्यसै गरी अब म यहाँहरूलाई के प्रतिबद्धता जनाउन चाहन्छु भने मेरो भाइ बहिनीहरूलाई साक्षी राखेर, मेरो आदरणीय अभिभावकहरूलाई साक्षी राखेर, यो फिल्ड हिजो कस्तो अवस्थामा थियो? सुँगुर, गाई, भैँसी, रुख, केराको घारी, बाँसको घारीले छेकेर न यताको बस्ती देखिन्थ्यो, न यो हरिहरपुरको सो नै आउँथ्यो। आज कस्तो अनुभव भएको छ तपाईँहरूलाई? राम्रो हो? हो। अझ हामीले के गर्छौँ थाहा छ? यहाँ दुबो रोपिन्छ। अब यो त अप्पर झर ढिलो भएर हामीले यतिसम्म गर्न सक्यौँ। यहाँ दुबो रोप्ने सकेभर यसै पालि वर्ल्ड कप चलाउने भन्ने कुरो छ समितिलाई, गोल्ड कप चलाउने भन्ने कुरो छ। यो आफू त खेलाडी परेन, महिला गोल्ड कप चलाउँछु भनेर फुर्ती गरेको छ, हेरौँ भनेको छ मैले चाहिँ। अनि हामी गोल्ड कप चलाइरहेको बेलामा खेल चलाइरहेको यसपाल सकेन, क्षमा दिनुहोला। गर्दा गर्दै यो वरिपरि के चाहिन्छ? हामीलाई बत्ती चाहियो हो। त्यो बत्ती पुरा हुन्छ अर्को वर्ष। हामी राति पनि खेल खेल्न सक्ने बनाउने हो। यहाँ टोयलेट बाँकी छ, महिला टोयलेट र पुरुष टोयलेट, त्यो पनि बन्नु पाउनु पर्यो, बन्छ।
अनि हामीलाई ड्रेस चेन्ज गर्ने रुम चाहिएको छ भन्नुपर्छ पर्दैन? पर्छ। अनि हाम्रो दर्शकहरू बस्ने के चाहिन्छ? हो, प्याराफिट पनि चाहियो, त्यो पनि सुरु गर्ने हो। अनि त्यस पछाडि के हुन्छ? हामीसँग खेल हेर्नु, मैदान हेर्नु, हामीसँग के छ? मैदान छ। हामीसँग के छ? खेल खेल्ने खेलाडी पनि छ, हैन? हाम्रो आवश्यक सामानहरू पुरा भएको छैन र यदि पुरा भइसके पछाडि यो के हुन्छ? जिल्लामै सबैभन्दा राम्रो रङ्गशाला हुन्छ। हो, जिल्लामा सबैभन्दा राम्रो रङ्गशाला कहाँ छ भन्दा हरिहरपुर छ भनेर गर्ने कि नगर्ने? गर्ने। त्यस पछाडि अनि हाम्रो हरिहरपुरको नाम हिजो पछि परेका, हिजो चाहिँ केही नजान्ने ठाउँ, केही नहुने ठाउँमा हामी अगाडि बढ्छौँ। राष्ट्र र स्वदेश विदेशमा हामी सबै अगाडि बढ्छौँ, हाम्रो नाम चल्नेछ। यही हरिहरपुरलाई उच्च स्थान राख्नका लागि, यो फिल्ड सम्झाउनको लागिदेखि सारा दुःख गर्ने लागि परेको यो खेलकुद व्यवस्थापन समिति, युवा तथा खेलकुद व्यवस्थापन समितिका पदाधिकारीहरू र यहाँका स्थानीयहरू, पहिला के थियो? पहिला सुरु सुरुमा यहाँका स्थानीयहरू जाँड खाएर आएर ल्यारङ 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 गरेर खालि झगडा गरिरहन्थ्यो, हल्ला गरिरहन्थ्यो। अहिले यहाँको स्थानीयले गरेको छ त? छैन। कति सभ्य भएको छ हाम्रो समाज। हो, यही कामको लागि यो खेलकुद विकास समिति अनि हाम्रा यहाँको स्थानीयहरू भुवन राई, नारायण राई लगायतका हाम्रो के भन्छ दोर्जे राई लगायत यहाँका पछाडिका हिमाल विका, सानुमाया विका, हामी सबै यहाँ उपस्थित भएर यो यतिसम्ममा 2 महिनाभित्रमा यतिसम्म गर्न सक्यौँ। त्यसो हुँदाखेरि यो खेल मैदानमा यसरी उभ्याउनु पाउँदाखेरि आज अलिकति गौरवान्वित पनि भएको छ है। अर्को कुरो के थियो? एउटा बाउले सबै छोराछोरीले माया उत्तिकै लाग्छ। एउटा सरकार प्रमुखले सबै विद्यालयले उत्तिकै माया हुनुपर्छ, उत्तिकै अनुशासित हुनुपर्छ भन्दाखेरि पोहोर साल भानुभक्तको र उसको के अरे कुशेश्वर माविको कति दूर नाजुक बाबामा नभएको जस्तो भएर आएको थियो अरू चडक भडकमा आउँदाखेरि। यसपाला हाम्रो दुइटै विद्यालयको शानदार प्रस्तुति छ। त्यसो हुँदाखेरि हामी सभ्यताले अगाडि बढिसकेछौँ भन्ने कुरामा त्यो विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष लगायत हेडमास्टर प्रज्यूहरूलाई र शिक्षकज्यूहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अर्को कुरो, निरन्तर रूपमा यो अध्यक्षले के भनेको थियो भने हाम्रो सभ्यता विद्यालयबाट सिक्नुपर्छ, विद्यालयबाट सुरु गर्नुपर्छ भनेको हो कि होइन? त्यसैले मेरो प्यारा भाइ बहिनीहरूले, हाम्रो प्यारा भाइ बहिनीहरूले अहिले लाउनेदेखि लिएर खानेदेखि लिएर सबै कुरोमा चाहिँ हामीले सभ्यता देखाएको, खेलमा पनि सभ्यता देखाउँदै आएको छ। यो सम्मान ल्याउनु हुने विद्यालय व्यवस्थापन समिति र प्र लगायत सम्पूर्ण 8वटा वडाका शिक्षकहरूप्रति नमन व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु यहाँहरू सबैलाई। त्यस कारणले त यो वज्रले किन खालि शिक्षक यताको उता यताको उता गरेर राखेको भन्थ्यो, यही दिन पाउनको लागि, यही दिन देख्नको लागि मैले त्यसो गरेको हो, होइन? नत्र भने यहाँ भानुभक्त माविमा पढाइराखेको कुशेश्वरमा किन पठाउनु कमललाई? पिच रोडमा भएको सेवा गर्नु जाऊ भाइ भनेर बनायो। सेवा गर्नुभयो, यहाँहरूलाई अझ योभन्दा राम्रो बनाउनुपर्छ, अझ योभन्दा राम्रो चाहिँ हाम्रो हरिहरपुरको नाम राख्नुपर्छ भनेर नि त गाली गरेको छुचो अध्यक्ष भन्थ्यो नि त। आज शान देखियो, कति सभ्यता हरिहरपुर, कति सभ्यता हरिहरपुरको चाहिँ विद्यार्थीहरू, शिक्षकहरू भनेर भनेको छ। यही सन्दर्भमा फेरि पनि अलिअलि कता कता खड्किन्छ है साथी हो। यहाँ शिक्षकहरूको अनुशासन सम्बन्धीमा चाहिँ म अलिकति भन्छु, तपाईँहरूले 5 बजे पछाडि त्यो ड्रेस नलाइदिनु होला, जाँड खाने ठाउँमा ड्रेसको पाइट लाएर नगइदिनु है शिक्षक गुरुहरू, किनभने चुनावको बेला छ, फ्याट्ट मिडियाको चमत्कारी छ, फ्याट्ट खिचिदिएपछि शिक्षकले ऊ जाँड खायो भनेर हल्ल्यो भनेदेखि त खत्तम भयो कुरो होइन। जाँड खाएर रोड रोडमा पनि ननाचिदिनुहोस्, किनभने मैले सम्झाइरहनु पर्ने कुरो होइन, मैले यसो सङ्केत मात्र गरेका हुन्, बुझ्नुभयो? त्यसैले यदि त्यस्तो गरेको शिक्षकहरू हुनुहुन्छ भने विद्यार्थी भाइ बहिनीहरू अध्यक्षज्यूको नम्बर खोज्नुहोस्, यहाँ शिक्षा शाखाको अधिकृतको नम्बर खोज्नुहोस्, उसको हाकिमको गाउँपालिकाको हाकिमको नम्बर खोज्नुहोस् र भन्नुहोस् हाम्रो सर त जाँड खाएर तेनेमेने तेनेमेने गर्दैछ है अध्यक्षज्यू भनेर है। हुन्छ। अब इन्जिनियर तपाईँहरूबाट बन्ने कि नबन्ने? अब डाक्टर तपाईँहरूबाट बन्ने कि नबन्ने? हो, यो दुःख यो अध्यक्षसँग छ। किन? हाकिम साहब हाम्रो गाउँपालिकाभित्रको छैन है, हाकिम साहब हाम्रो गाउँपालिकाभित्र छ त छैन, इन्जिनियर हाम्रो गाउँपालिकाभित्र छैन धेरै है, अनि सबै 12 कक्षाभन्दा पढेको मान्छे छैन। अनि हामीले खोज्नुपर्छ 12 कक्षा पनि, 12 कक्षादेखि ब्याचलर, मास्टर डिग्री यो सबै अर्काबाट सापाटी लिनुभन्दा तपाईँहरू हुर्किनु भयो भने त सापाटी लिनु परेन नि। हो, यो सापाटी नलिने गरी शिक्षा सिकाइदिन हुनको लागि शिक्षक गुरुवर्गहरूलाई अनुरोध गरेको हो, गाली गरेको होइन साथी हो। त्यसैले अब आउँदो दिनमा फेरि अर्को 8वटा विद्यालयको विद्यालय प्रहर र शिक्षकहरू र विद्यार्थी भाइ बहिनीहरू, अर्को कुरो के हो सभ्यताको नाममा भन्नुहुन्छ भने यहाँ हामीसँग सेना त छैन, सेना त राज्यमा छ, भए तापनि सेनाले आएर सिकाउनुपर्छ। एनसिसी कार्यक्रम हुन्छ, त्यो एनसिसी कार्यक्रम हाम्रो 8वटा विद्यालयमा लागू गर्नुपर्छ कि पर्दैन? त्यसले के सिकाउँछ? त्यसले भाषा, भूषा, सभ्यता सबै सिकाउँछ, खेलकुद अगाडि बढाउँछ है। अब आउने वर्षमा यहाँ तामाङ सेलो, राई सेलो, दनुवार सेलो, त्यहाँबाट गएर बाहुन सेलो, विक सेलो, सबै आफ्नो जातको चाहिँ नि यो अर्को वर्ष प्रत्यक्ष प्रसारण गरेर विश्व सामु हरिहरपुरलाई चिनाउने कसम खाने कि नखाने भाइ बहिनीहरू? हो, सिकाउने काम हामीले गर्छौँ, सिक्न तयार हुनुहोस्, अनि मात्रै हरिहरपुर समृद्धि हुन्छ। हो, यति भन्दै यहाँहरू समक्ष मेरो सम्पूर्ण अहिले बोलेका शब्दहरूमा अगाडि बढ्नेछ, गर्नुपर्छ, गर्नेछ भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार सबैलाई। फ्याफुल्ला।
धन्यवाद कार्यक्रमका प्रमुख अतिथिज्यू, सम्पूर्ण विद्यार्थी भाइ बहिनी तथा शिक्षकज्यूहरूलाई उत्प्रेरणात्मक भनाइको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने हामी खेल सत्रमा प्रवेश गर्दैछौँ। अब भलिबलमा छात्रतर्फ भानुभक्त माध्यमिक विद्यालय तिनकुना र जनता मावि बकफर बीच हुनेछ। कृपया अफिसियल व्यक्तित्व र भानुभक्त माध्यमिक विद्यालय र जनता माध्यमिक विद्यालयका खेलाडी छात्रतर्फका भाइ बहिनीहरू तयारी भएर बसिदिनुहोला। र त्यसै गरी छात्रातर्फ मावि कर्मी डाँडा र ज्ञानेश्वर मावि पान्तले बीच हुनेछ। भलिबल तयारी अवस्थामा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कबड्डीतर्फ छात्र मावि कर्मी डाँडा र मावि महेन्द्र झ्याडी बीच हुँदैछ। तयारी अवस्थामा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी छात्रातर्फ ज्ञानेश्वर मावि पान्तले र कुशेश्वर मावि ढप्सार बीच हुँदैछ। तयारी अवस्थामा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो खेल सत्रको उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अबको हाम्रो खेल सत्रको उद्घाटन सर्टफुट हानेर खेल सत्रको उद्घाटन हुनेछ भने यो कार्यक्रमको समापन भने 15 गते मात्र हुनेछ। सबैजना खेलकुदको सर्टपुट कार्यक्रममा उद्घाटन सत्रमा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।